पनि नलिनुभएका गुरु गोपाल कोइराला तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। उहाँले साधना गरिराख्नु भएको छ, जल मात्र लिएर साधना गरिरहनु भएको छ। उहाँले खानाहरूको प्रयोग गरिराख्नु भएको छैन। र दर्शकवृन्द, हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ यहाँहरूसँग रहेर यहाँहरूसँग हामीले जोडिरहेका छौँ। दर्शक, हामी यतिखेर यहाँहरूको बीचमा आज 2080 साल साउन महिनाको आज 19 गते शुक्रबार, साउन कृष्ण तृतीया तिथि, नेपाल सम्मत 1143 र आज रहेको छ अगस्त 4 2023 मा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर ज्योतिष पण्डित गोपाल कोइराला जो 27 दिनदेखि जल बाहेक केही पनि नलिएर साधनामा हुनुहुन्छ, गुरु हाम्रो बीचमा आइसक्नु भएको छ। गुरुलाई हामी नमन गर्न चाहन्छौँ। गुरु नमन।
ओम नमो नारायण नमन। सब मेरो पनि हार्दिक शुभेच्छा यो हिन्दू टिभी परिवार र अनलाइन खबर परिवारलाई सधैँ सधैँ कल्याण भलो मङ्गल होस् भन्ने कामना गर्दछु।
यसै गरी सीता ढकालजी पनि हाम्रो हिन्दू टिभीको लाइभमा जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ। उहाँ भन्दै हुनुहुन्छ जय गुरु देव नमन भन्नुभएको छ, हाम्रो पनि नमन छ यहाँलाई।
जय जय नमन नमन
र प्रिन्स गर्ल पनि हामीसँग जोडिसक्नु भएको छ, यहाँलाई पनि welcome छ र जय गुरु भन्नुभएको छ।
जय जय।
हामी ढिला नगरी आजको पहिलो राशि मेषतर्फ जान चाहन्छौँ।
मेष राशि स्वामी मङ्गल वाहन भेडो। आज मेष राशिलाई भने अलिकति भएर चिन्ताले सताउनु छ। उत्तर पश्चिम दिशाको यात्रा सकभर नगरिदिनु होला। साथै अनि आज अन्यन्यासी फल मिल्ला, कस्तो फल मिल्ला भने आज भोजन प्राप्ति हुने, भोजन ग्रहण गर्ने, पाहुना पासा कतैबाट डाक बोलाउ हुने र सम्मान प्राप्त होला है।
यसै गरी प्रेम गौतमजी पनि हाम्रो लाइभमा जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ। र यसै गरी पार्वती थापा भूषालजीले लाई पनि हाम्रो हिन्दू टिभीको लाइभमा स्वागत छ। उहाँ लेख्नुहुन्छ गुरुजी नमस्कार गर्नुभएको छ। आज म सपना धेरै देखेँ, मैले बत्ती बले, बच्चा काखमा राखेँ, बच्चाले
नमस्कार।
दुध खायो
दुध खायो, घोप्टो परेर भाँडामा भन्नुभएको छ।
भाँडामा, के हो सपना?
के हो गुरु यसको अर्थ गुरु?
यो चाहिँ बिरामी हुने जोग हो।
हजुर।
त्यसलाई चाहिँ तपाईँले भरे सुत्ने बेलामा तिल र कुश लिएर त्यो बच्चालाई चाहिँ नि टाउकामा छर्किदिनुहोस्, त्यो सपना दोष जान्छ, चिन्ता गर्नु पर्दैन।
दर्शक, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँको कुनै प्रश्न छ भने छिटो छिटो प्रश्न राखिदिनु होला। हामी 8:30 बजेसम्म निर्धारित समय छ र 8:30 बजेसम्म तपाईँको प्रश्नको जवाफ पनि यही बिचमा समेट्दै जानेछौँ।
अन्त शिरपालीजी पनि हाम्रो लाइभमा जोडिसक्नु भएको छ, उहाँ हाम्रो रेगुलरै हुनुहुन्छ, हामीलाई माया गर्नुभएको छ। ओम नमः शिवाय जय होस् भन्नुभएको छ गुरुजी।
ओम नमः शिवाय।
ओम नमः शिवाय, यहाँलाई पनि जय होस्, जय होस् हैन। दर्शकवृन्द, हामीले भनिरहेका छौँ गुरुको यो टीका भएको ठाउँमा रातो टीका थपिदिनुहोस्, बढीभन्दा तपाईँको औँला चलोस्। यदि 54 जनाले प्रत्यक्ष हेरिराख्नु भएको छ भने हामीलाई यतिखेर हामीसँग 687 जना चाहिँ हामीलाई उसले हेर्दै हेरिराख्नु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ तपाईँको औँला बढीभन्दा बढी लाइक गर्न, कमेन्ट लाइक चाहिँ बढीभन्दा बढी लाइक गरिदिनुहोस्, सेयर कमेन्ट लाइक गर्न नबिर्सिदिनु होला। बढीभन्दा बढी गरेर दसौँजना पुऱ्याउँ साथी, 3300 मात्र हामी अड्किरहेका छौँ, बढीभन्दा बढी। अब हामी दोस्रो राशितर्फ गएका छौँ, वृष।
वृष स्वामी शुक्र वाहन नन्दी धर्मपुत्र शिवजीको। आज वृष राशिलाई भने अलिकति आर्थिकमा कठिनाइ आउला, अनि कसैको सामग्री जिम्मा लिनु भएको छ भने बुझाइदिइहाल्नुहोस् अहिले बिहानै, न त तपाईँलाई त्यो टुट्ने फुट्ने हराउने छ। साथै आज अपूर्व मिलन अपूर्व भेट होला है।
डेङ्गु आजको हामीले वृष राशिपछि आज हामीले नयाँ पत्रिकाबाट एउटा समाचार लिएका छौँ। यसअघि हामीले एउटा समीक्षा गरेका थियौँ। बोक्सी आरोपमा कुटपिट र गाउँ निकाला प्रकरण पीडित काजललाई बोलाएर प्रहरीले भन्यो उजुरी दिनुहोस्, कारवाही गर्छौँ। हामीले भनेका थियौँ कारवाही किन भएन? कसैलाई गाउँ निकाल्ने गरेर सम्म ऊ हुन सक्छ भने प्रहरीले बोक्सी आरोपमा आफ्नै श्रीमतीलाई प्रबल यातना दिने महोत्तरीका पिपरा गाउँपालिका 3 का विनोद कुमार दास विरुद्ध उजुरी लिने भएको छ। बोक्सी आरोपमा श्रीमानले कुटपिट गरेको भन्दै काजल कुमारी देवी र साउनमा उनले साउन 1 गते उजुरी लिएर पुगे पनि प्रहरीले कुटपिटको मात्र निवेदन लिएपछि छलफलमा टुङ्गाउने प्रयास गरेको थियो। त्यो समाचार बाहिर आएपछि प्रहरीले जाहेरी नै लिने भएको छ। भनेपछि नयाँ तरङ्ग आएको छ र पक्कै न्याय पाउनुपर्छ भने हामी अर्को राशितर्फ अगाडि बढिरहेका छौँ। अर्को राशि छ मिथुन।
स्वामी बुध युगल जोडी। आज मिथुन राशिलाई भने गहन निर्णय गर्नुपर्छ। गर्दा पनि हुँदैन सुख छैन, नगर्दा पनि सुख छैन, गर्नै पर्छ।
तर आत्मा यो मनलाई दह्रो बनाएर गर्नुहोला र उत्तर दिशाको यात्रा नगरिदिनु होला। गर्नै पर्छ मठ मन्दिरको दायाँ पारेर गरिदिनु होला। साथै आज मिष्टान्न भोजन धार्मिक अनुष्ठानमा समाहित गर्न पर्ला।
अब हामी अर्को राशि कर्कटतर्फ गइरहेका छौँ।
कर्कट स्वामी चन्द्रमा मनकारक ग्रह चन्द्रमा आज कर्कट राशिलाई चाहिँ आज कस्तो मित्र भेट छ। तपाईँको धेरै वर्ष पुरानो छुटेको मित्र छ भने आज आएर भेट्ने, आर्थिक पनि लाभ होला, चिताको कुरो पुग्ला, कुनै पनि बाधा अड्काउ भएको काम आज पुग्नेछ।
हजुर, यसै गरी सन्ध्या थापा पनि हाम्रो हिन्दू टिभीको लाइभमा जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ। र राधे राधे गुरु धनु राशि भन्नुभएको छ, धनु राशि आउँदैछ।
राधे राधे।
आउँदैछ, प्रतीक्षा गर्नुहोला। हामी यसै गरी नयाँ पत्रिकाको अर्को समाचार लिएका छौँ। प्रधान न्यायाधीशमा विश्वम्बर प्रसाद श्रेष्ठ सिफारिस अघि बढ्यो, रिक्त संवैधानिक अङ्गको पदपूर्ति, 6 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन भनेर आएको छ। कुल 33 राजदूतहरूमध्ये अहिले परराष्ट्रबाट 17 जना र परराष्ट्र बाहिरबाट 15 जना राजदूत छन्। लोकबहादुर थापा राष्ट्रसङ्घीय स्थायी नियोग न्युयोर्क, रामप्रसाद सुवेदी राष्ट्रसङ्घीय स्थायी नियोग जेनेभा, सुधीर भट्टराई राजदूत फ्रान्स, घनश्याम लम्साल राजदूत कुवेत, तेजबहादुर छेत्री राजदूत युएई, धनबहादुर ओली राजदूत थाइल्यान्डको चाहिँ नाम अनुमोदन भएको छ। यसैगरी नयाँ प्रधान न्यायाधीश पर्सि वा भोलिबाट नियुक्त हुँदै हुनुहुन्छ। उहाँको 40 वर्षमा प्रधान न्यायाधीश बन्ने अवसर मिल्यो। उहाँको कार्यकाल 19 महिना रहनेछ विश्वम्बर श्रेष्ठको भनेर आजको समाचार आएको छ। यसैगरी अर्को दुःखद समाचार छ, धरान पानी काकाकुल थियो, हर्क साम्पाङले पानी त लगे, पानीसँगै अब उसमा धरानको खानेपानीमा कोलिफर्म देखियो। डेङ्गुको जस्तै लक्षण देखेका बिरामी दूषित पानीका कारणले हुन सक्ने आशंका, धरानमा डेङ्गु सङ्क्रमितको दर बढ्दो, 8 को मृत्यु भनेर आजको नयाँ पत्रिका लेख्छ। मेयर हर्कराज भाइ राई भन्छन्, कसले दियो पानी परीक्षण गर्ने अनुमति भनेर उनले भन्छन्। भनेपछि उनले भनेका छन्, धरान उपमहानगरपालिकाको हर्कराज राईले आफूहरूले गराएको परीक्षण मात्र आधिकारिक रहेको बताएका छन्। आफ्नो आधिकारिक फेसबुक पेजमा बिहिबार साँझ स्टाटस लेख्दै उनले पानीको परीक्षण गर्ने अनुमति कसले दियो भन्दै प्रश्न समेत गरेका छन्। सामाजिक सञ्जालमा अर्को एक भिडियोमा उनले लार्भा खोजेर नष्ट नगरे तर खानेपानीलाई दोष दिने भन्दै खानेपानी र डेङ्गुको नाममा राजनीति नगर्न आग्रह गरेका छन्। यसको सत्य तथ्य निरूपण हुनुपर्छ। तत्कालै केन्द्र सरकारबाट तत्कालै त्यहाँको पानीको परीक्षण गरियोस्। यदि हर्क साम्बाङ ठिक छन् भने हर्क साम्बाङलाई ठिक भनियोस्, होइन हर्क साम्बाङ गलत छन् भने हर्क साम्बाङ जनताका प्रति होइन, पानीमा संक्रमण छ भने छानबिन हुनुपर्छ। जनताको प्रत्यक्ष यो पानी जस्तो चिज खेलबाड नबनोस्।
स्वास्थ्य समस्यालाई त
हामी अर्को राशितर्फ गइरहेका छौँ।
सिंह राशि स्वामी सूर्य आफैमा गर्जन र आज सिंह राशिलाई चाहिँ आज उत्तर दिशा अलि अभाव छ, त्यस हुनाले भए चोट लाग्ला, अपजस आउला, आज चिन्ताले सताउँछ सिंह राशिलाई।
हामीले सिंह राशि।
साथै मध्याह्न पूर्व चाहिँ फेरि अपूर्व भेट पनि होला है।
हजुर, अब हामी अर्को राशितर्फ गइरहेका छौँ, कन्या।
कन्या स्वामी बुध छैटौँ राशि आफैमा यो अचम्मको अजीब राशि हो। आज कन्या राशिलाई चाहिँ टाउकामा केही समस्या आउँछ, पेटको दर्द होला र साथै आज धार्मिक अनुष्ठान समाहित हुने र कुनै मिलन पनि हुने है।
हामीसँग यो राशिपछि हामीसँग एउटा समाचार नयाँ पत्रिकाको छ। छोरीलाई विष खुवाउने आमालाई 3 वर्ष कैद भन्ने समाचार छ। यो तनहुँबाट छ। जिल्ला अदालत तनहुँले छोरीलाई विष खुवाई हत्या गरेको ठहर गर्दै पोखरा महानगरपालिका 24 कास्कीकोटकी 29 वर्षीय सुषमा विश्वकर्मालाई 3 वर्ष कैद सजाय सुनाएको छ। उनलाई 30,000 रुपियाँ जरिमाना पनि तोकिएको छ। जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको बुधबारको इजलासले उक्त फैसला गरेको जिल्ला अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिए। सुषमाले गत माघ 19 2017 तनहुँको आबु खैरेनी गाउँपालिका 2 खानी खोला स्थित न्यू लिङ्ग प्यालेस एन्ड लजमा बास बस्ने क्रममा छोरीलाई विष खुवाएर आफूले समेत विष सेवन गरेकी थिइन्। होटल सञ्चालकलाई भेटेपछि तत्कालै उपचारका लागि चितवन भरतपुर स्थित पुरानो मेडिकल कलेज लगेका थिए। कुसुमको सोही दिन मृत्यु भएको थियो भनेर कस्ती आमा शान्तिजी, त्यति कठोर पनि आमा हुन्छ।
आमाको नाममा कलङ्क रहेछ।
यसपछि हामी अर्को राशितर्फ गइरहेका छौँ। अर्को राशि छ तुला।
तुला राशि सातौँ राशि तुला स्वामी शुक्र तराजु। आज तुला राशिको भाग्य उदय हुँदैछ, हुन्छ। म यो 12 बजेभित्र तपाईँको पाउनुपर्ने चिज उपलब्ध हुने चिज उपलब्ध हुन्छ। विदेशबाट पनि केही उपलब्ध हुनेछ, स्वदेशबाट पनि आफ्नो मान्यजनबाट केही उपलब्ध होला। आज खुसीको समाचार पनि छ, दुःखको समाचार पनि आउला है माइती देशबाट। यसमा चाहिँ महिला दिदीबहिनीले यसमा दुःख नमान्नु होला है।
अर्को राशि छ वृश्चिक।
वृश्चिक आठौँ राशि नेपाल आमाको राशिमा वृश्चिक। वृश्चिक राशिलाई राहु सलबलाएको छ, एकदम बोल्दा ठेस पुग्ला, होस गर्नु होला।
अनि कहीँ जाँदा पनि एक्लै नजानु होला, जन जन भएर समूह भएर जानु होला। मास मिटिङमा प्याच्च नबोल्नु होला। आज तपाईँले अब्जस खानु पर्ला है।
यसै गरी दर्शकबिन हामी एउटा महत्त्वपूर्ण जानकारी पनि छ। बालबालिकामा रुगाखोकी देखिएमा रुगाखोकी बेला बच्चाहरूलाई दम बढ्छ। केही बच्चामा ज्वरो आएको बेला बेहोस हुने र काम्ने समस्या समेत देखिन्छ। यस्तो बेला तुरुन्तै अस्पताल लैजानुपर्छ। बालबालिकालाई रुगाखोकी लाग्दा वा ज्वरो आउँदा अभिभावकले आत्तिएर अस्पताल लैजाने गरेका छन्। सामान्य रुगा वा ज्वरो आउँदैमा अस्पताल दौडाउनु पर्छ भन्ने छैन। भनेपछि एन्टिबायोटिक र कफ सिरप नदिने। कतिपय अभिभावकले बच्चालाई तथापि एन्टिबायोटिक र कफ सिरप खुवाउने गरेका छन्। सकेसम्म बच्चामा खोकीको औषधि र अन्य एन्टिबायोटिक औषधि प्रयोग नगर्नु नै राम्रो हुन्छ। यदि औषधि दिने परे चिकित्सकको सल्लाह अनुसार दिनुपर्छ। शरीरलाई केही ब्याक्टेरियाको आवश्यक पर्ने हुन्छ। अत्याधिक एन्टिबायोटिकको सेवनको शरीरलाई चाहिने भन्दा ब्याक्टेरिया पनि मर्न सक्छ। त्यसले गर्दा बच्चा बारम्बार बिरामी हुने अवस्थामा आउँछ। ध्यान दिनु होला है। यो तपाईँको लागि जानकारीमूलक सन्देश पछाडि भने अब फेरि हामी अर्को राशितर्फ गइरहेका छौँ।
नौ राशि आमाको घरको बृहस्पति, धनु राशि, बाण चाहिँ नि धनुषकाण्ड हो, त्यो चाहिँ अर्जुनको धनुषकाण्ड। साथै आज धनु राशिलाई पनि अलिकति भएर चिन्ताले सताउने, आर्थिकमा कठिनाइ हुने, काम गर्दा ध्यानपूर्वक गर्नु पनि धेरै मेहनत गर्नु पर्ला है।
सन्ध्या थापाले चाहिँ भन्नुहुन्छ म मन्दिरमा गएको के होला गुरु भन्नुभएको छ सपनामा।
असाध्यै राम्रो, असाध्यै राम्रो। तपाईँको काम बन्ने छ, तपाईँको इच्छा पुरा हुनेछ, चिन्ता गर्नु पर्दैन। कुन बाधा अड्काउ परेको तपाईँको विद्यामा सफल होला, नम्बर आउला, जागिरको खबर आउला, विदेश यात्राको खबर आउला, तपाईँले शुभ समाचार हो बहिनी।
परिवारमा पनि सुख राम्रो कुरा होला होइन।
एकदम एकदम।
यसपछि हजुर अब यहाँपछि पार्वता थापा भूषालजी भन्नुहुन्छ, यहाँलाई पनि धन्यवाद, प्रश्न राखिनु भएको छ।
राम्रो रहेछ यहाँको, धन्यवाद गुरुजी भन्नुभएको छ। उहाँ सन्ध्या थापाजीले पनि हाम्रो भिडियोलाई सेयर लाइक गरिदिनु भएको छ, thank you हजुरलाई।
बढीभन्दा सेयर लाइक कमेन्ट गरिदिनु होला। गुरुको टिकामा बढी रातो टिका औँला चलाइदिनुहोस् न, सबैसँग हाम्रो बिन्ती छ, यहाँहरूसँग निवेदन छ, बढीभन्दा बढी तपाईँहरूले लाइक गरिदिनुहोस्, तपाईँको औँला चलोस्, हेरौँ न कति पुर्याउन सक्नुहुन्छ। खोइ त औँला चलेको, बढीभन्दा बढी औँला चलाएर सहयोग गरिदिनु होला, एउटाले अर्कोलाई फलो पनि गरिदिनु होला। हामी कामना गर्छौँ।
चक्रकाले ठाकुरजीले चाहिँ भन्दै हुनुहुन्छ कि मेष राशि कस्तो छ
मेष राशि हामी सारमा यहाँलाई फेरि पनि भन्दैछौँ, यो चाहिँ हामीलाई प्रीति आचार्य गेवाली फलित ज्योतिषाचार्यले लेख्नु भएको छ।
भनिदिनु न भन्ने।
कुनै विशेष कामको लागि किनमेल गर्नुपर्नेछ, साथीहरूसित भेटघाट गर्ने योजना बन्नेछ, व्यक्तिगत काममा समय दिन पाइनेछ भनेको छ। हामी अर्को राशितर्फ गइरहेका छौँ, मकर।
मकर राशि दसौँ राशि, यो बान अझ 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 भनेको खसी बाख्रो भन्छन्। अब निलम्बर के कालो शनि। आज मकर राशिलाई भने अलिकति झुटो समाचार सुन्नु पर्ला। सबभन्दा चाहिँ म कर्मचारी बन्धुहरूलाई समाहित भएर काम गर्नु होला, कागजमा कुनै सही नगर्नु होला कर्मचारी साथीभाइहरूले। यसमा तपाईँहरूलाई ठुलो चाहिँ आवजस आउँछ, जागिरै जाला होस् गर्नु होला। साथै फेरि धार्मिक अनुष्ठानमा सहभागी भई मान पदवी पनि प्राप्त होला।
हामीसँग यो चाहिँ अन्नपूर्ण पोस्टबाट छ, गलेचा बेचेको पैसा आउला फर्केर भनेर कालीकोटबाट 9 वर्षदेखि काठमाडौँमा आएर घर घरमा गलेचा डुलाउँदै बेची खाने गरेको जो श्रीमतीले पनि डोकामा साग बेच्ने गर्छिन्, यसरी जो गरेको थोरै पैसालाई न्युरोसिजी खुसी सहकारीमा राख्दै आयो। सहकारीले 2018 कार्तिक 24 गतेबाट मुद्दतीमा 4,75,000 राखेको थिए, 55,000 बल्ल बल्ल त उठ्यो तर 4 लाख उठाउन सकिएन भन्दै एउटा सहकारी पीडितको व्यथा लेख्नु भएको छ। ब्याजको लोभमा डुब्यो 60 लाख भनेर आएको छ। अर्को यो समाचार पनि आएको छ। त्यसै गरी अर्को समाचार छ, घर बेचेको 50 लाख ओरिएन्टेलमा भासियो भनेर यो समाचार छ भने अर्को छ, फकाएर 9 लाख लगे सहकारी बेपत्ता भयो भनेर मेहेन्दीमाया तम काभ्रेको फुलबारीले भन्नुभएको छ। विद्या कायस्थको ब्याजको लोभमा 60 लाख बेपत्ता। त्यसै गरी मधुसूदन प्याकुरेलको घर बेचेको 50 लाख चाहिँ खाइदियो। अर्को यसै गरी चन्द्रकुमार बडाल धरान बसाइ हाल टिकाथली बस्ने आउन छाड्यो घर व्यवहार चलाउने ब्याज भनेर चिन्तामा हुनुहुन्छ। वृद्ध अवस्थामा बुढेसकालको जो सबै डुब्यो, धनी कुँवर घर अछाम हाल बसाई वसुन्धरा भनेको समाचार आज छ। सहकारी दिएका पीडै पीडाको समाचारको यो हामीले सार पढ्यौँ र सहमति भयो व्यथा उस्तै भनेर पनि समाचार। सरकार र सहकारी पीडित बीच सात बुँदे सहमता भएको छ, तर यो सम्झौताको पीडितको समस्या समाधान हुनेमा पीडितकै आशंका छ भनेर पनि आजको अन्नपूर्ण पोस्टले समाचार छापेको छ।
त्यसै गरी अर्को रहेको छ हत्कडी सहित फरार भएका लामा पक्राउ भन्ने समाचार छ। हत्कडी सहित फरार भएका जितपुर सिमराका उपमहानगरपालिका 16 यो रहेको छ सिमराको समाचार, यो 12को। र निजगढबाट नियन्त्रणमा लिएको साउन 16 गते टाङ्गियाबाट बस्ती स्थित घरबाट हतियारसहित पक्राउ परेका केही समय फरार भएका 35 वर्षीय लामालाई प्रहरीले नियन्त्रणमा लिएको छ भनेको छ। अपराधीसम्म प्रहरीको हात पुगेकोमा हामी प्रहरीप्रति हार्दिक साधुवाद व्यक्त गर्छौँ।
साधुवाद।
यहाँहरूले लाइक चाहिँ बढीभन्दा बढी लाइक कमेन्ट सेयर गरिदिनु होला, हामी यहाँहरूसँग आग्रह गर्न चाहन्छौँ। हामीसँग प्रश्नहरू पनि आइरहेका छौँ।
सन्ध्याजी भन्नुहुन्छ, सन्ध्या थापा भन्नुहुन्छ कि नेट स्लो छ।
11।
हो, आज नेट स्लो छ, हामीलाई त्यति सपोर्ट गरिरहेको छैन होइन।
हामी चाहन्छौँ, हामी
अनि ठाकुरजीले हाम्रो लाइभलाई सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, thank you हजुरलाई। र भरतजी पनि, भरत गुरागाई पनि हामीसँग जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ, स्वागत छ।
यहाँलाई पनि स्वागत छ, सीताजी यहाँलाई पनि स्वागत छ।
सन्ध्याजीले के लेखिरहनु भएको जस्तो लागिरहेको थियो? ठिक छ।
हामी
यसै गरी गोपिनी खड्काजी पनि हाम्रो हिन्दू टिभीको लाइभमा जोडिसक्नु भएको छ। उहाँले भन्नुहुन्छ राधे राधे गुरु हजुर हजुर सबैमा भन्नुभएको छ, राधे राधे।
राधे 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 राधे।
यसै गरी निशा गर्तोला पनि जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ हिन्दू टिभीको लाइभमा। र जय श्री राधे गुरु, म बर्दिया जिल्लादेखि हेर्दैछु भन्नुभएको छ, धन्यवाद
जय जय।
स्वागत छ यहाँलाई, स्वागत।
यहाँलाई।
लाइक गरिदिनु होला, बढीभन्दा बढी औँला चलाउनुहोस् न, बढीभन्दा बढी औँला चलाइदिनु।
साधुवाद छ, साधुवाद छ।
गरिरहनु भएको छ निशा गर्तोलाले लाइक थपिरहनु भएको छ। हाम्रो गुरुको निधारमा थप टिकाहरू थप्ने काम भइरहेको छ। धेरै धेरै धन्यवाद हृदयबाट नै।
धन्यवाद।
रुबिना गौतमले नमन गुरुजी हजुरलाई भन्नुभएको छ होइन।
ओम नमो नारायण।
भरत गुरागाईजीले प्रश्न पनि सोध्नु भएको छ यहाँ,
हजुर,
श्रीमानको राहुको महादशा, शनिको अन्तर्दशा र शुक्रको प्रयान्तर दशा र श्रीमतीको पनि राहु महादशा के हुन्छ गुरु?
के हुन्छ गुरु?
त्यसले चाहिँ हामीले व्यवहार गर्दा बोल्दा काहीँ खाना ठुलो यात्रा लामो यात्रा नगरिदिनुहोस्, चोटपटक भए हुन्छ, अब्जस खानुपर्छ। कुनै पनि भूमि सम्बन्धी किचलो नगर्नुहोस्, अहिले भागबन्डा लाउने कुरा नगर्नुहोस्, यो मिल्नेवाला छैन। शनिले दिँदैन, राहुले पनि दिँदैन। अब एक वर्ष चुप लाग्दिनुहोस्, त्यसपछि तपाईँको राम्रो हुँदै जान्छ। र तपाईँहरू सुत्ने खाने अलिकति उल्टो भएको छ। खाने त खाने पनि तपाईँले पूर्व फर्केर खाइदिनुहोस्, सुत्ने तपाईँले सक्नुहुन्छ, एक्लै सुत्नुहुन्छ पूर्व सुत्दिनुहोस्, दुई जामी हुनुहुन्छ भने दक्षिण पश्चिम सुत्दिनुहोस्। तपाईँको ग्रह गोचर ती भगवान् माता दक्षिणकालीले चाहिँ ग्रहण गरिदिनुहुन्छ, त्यो भएपछि तपाईँलाई आशीर्वाद मिल्छ।
ल भरतजी हजुरले आफ्नो जिज्ञासा पुरा गरिहाल्नु भयो होला, थप केही सक्नुहुन्छ?
भेटेर पनि यहाँले प्रश्न राख्न सक्नुहुन्छ होइन। यसै गरी
रुबिना गौतमजीले नमन गुरु हजुरजी हजुरलाई भन्नुभएको छ।
नमो नमो ओम नमो नारायण, ओम नमो नारायण।
यसरी अनिता शेर्पालीजी पनि हाम्रो लाइभमा जोडिसक्नु भएको छ, उहाँ हाम्रो रेगुलर श्रोता नै हुनुहुन्छ र राधे राधे सबैजनालाई भन्नुभएको छ, यहाँलाई पनि राधे राधे।
पक्कै हो। राधे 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 राधे।
हामीसँग भरत गुरागाई भन्नुहुन्छ
राहुकै अन्तर्दशा र शनिको प्रयान्तर दशा भएको खण्डमा के कस्तो छ?
खण्डमा के कस्तो समस्या देखा पर्छ गुरु भन्नुभएको छ।
ठुलै समस्या मुद्दा मामिला पर्छ भाइ, जग्गा जमिनमा आफू अब कस्टडीमा पनि जानु पर्ला, अर्काको झुटो दोषमा जानु पर्ला। काहीँ हामी सभा सम्मेलनमा प्याच्च नबोल्नुहोस्, काहीँ त्यस्तो गएर ठाडो भएर नउभिनुहोस्, पछि बस्नुहोस्, बोल्नै परेछ भने मात्रै बोलिदिनुहोस्, नत्र भने नबोलिदिनुहोस्। नबोल्दा राम्रो। धार्नीको टाउको हल्लाउनु र जिब्रोको बिसौलीको जिब्रो नफड्कालिदिनुहोस्, त्यसमा यसैमा कल्याण छ बाबु।
भरतजी यहाँलाई यो जवाब आइसकेको छ। मेष राशि भन्नुभएको छ, सुन्नुहोला। कुनै पनि विशेष कामको लागि किनमेल गर्नुपर्नेछ, साथीहरूसित भेटघाट गर्ने योजना बन्नेछ, व्यक्तिगत काममा समय दिन पाइनेछ। मेष राशि यहाँहरूलाई यो अनुरोध गर्दै भोलि काठमाडौँमा 300 भन्दा बढी सङ्घ संस्थाहरूको धार्मिक एउटा भेला हुँदैछ। राष्ट्रिय अब नेपाललाई हिन्दू राष्ट्र बनाउँछौ भन्ने संकल्प गर्ने अभियानकर्ताहरूको राष्ट्रिय भेला कोटेश्वरको कोटेश्वर महादेव स्थान नजिक ब्याङ्कमा भोलि विशेष भेला हुँदैछ। तपाईहरू केही गर्नुपर्छ, मेरो धर्म हामीले जोगाउनुपर्छ, हामीले नजोगाए कसले जोगाउने भन्ने तपाईहरू फेसबुकमा मात्र आएर चिच्चाएर हुन्न, सोसल मिडियामा चिच्चाएर मात्र हुन्न।
मात्र
अब त जुटौँ। अब जुट्नको लागि भोलि 1 बजे 12:30 बजे, भोलि 12:30 बजे कोटेश्वर महादेव स्थानमा हुने विशेष बेलामा यहाँहरूलाई निमन्त्रणा छ, आउनुहोस्, तपाईँले पनि अब जुट्नुहोस्।
अब एक हुने बेला आएको छ त,
यसका लागि 300 भन्दा बढी सङ्घ संस्थाहरू, नेपालका धार्मिक गुरुहरूको पनि आगमन हुने कार्यक्रम छ, आइदिनु होला। यति भन्दै यहाँसँग मैले अर्को राशितर्फ जोड्न चाहे कुम्भ राशि।
कुम्भ राशि 11औं राशि घडा चाहिँ नि वाहन घडा आहा कुम्भ राशि निलम राशि। आज कुम्भ राशिलाई मिश्रित फल छ। मिष्टान्न भोजन प्राप्त होला, काहीँ ससुराली डाकबलबाट मान सम्मान प्राप्त होला, डाकबल होला तपाईँहरूलाई। र अड्केको बाधा अड्काउ परेको काम पनि बन्ला, तर साथै बनिसके पनि खुसी नहुनुहोस्, त्यसमा बडो ध्यानपूर्वक ध्यान दिनु होला है।
कुम्भ राशि, हामी अन्तिम राशि लिइरहेका छौँ मीन।
कुम्भ राशि। मीन राशि 12औं राशि, 12औं बृहस्पति, 12 सूर्य भन्छन् त्यसलाई। मीन राशिलाई भने आज अब्जस राहुले पेटको दर्द ल्याउला, कुनै अब्जस झुटो आक्षेप आरोप लाग्ला। सबभन्दा विशेष चाहिँ हाम्रो कर्मचारी बन्धुहरूलाई म सजग गराउँदै आज मीन राशि हुने कर्मचारीले चाहिँ बडो बच्नु पर्ला, होसियार गर्नु होला।
दर्शकवृन्द, तपाईँको ग्रह गोचरले जे जस्तो बताए पनि, राशिफलले जे जस्तो बताएपछि दिन शुभ रहोस्, शुभ मंगल रहोस्, हामी कामना गर्छौँ होइन।
यहाँहरूको दिन शुभ रहोस्।
दर्शकवृन्द, हामी फेरि पनि यहाँलाई अनुरोध गरिरहेका छौँ, दर्शकहरूलाई विशेष अनुरोध छौँ, हामी निर्धारित समय हाम्रो 8:30 बजेसम्म रहनेछ। हामीसँग केवल 10 मिनट छ र यो 10 मिनटभित्र हामी समीक्षादेखि हामी समाचारहरूका सारहरू पनि यहाँहरूका बिचमा राख्ने जाने प्रयास गर्नेछौँ।
अब 10 मिनट छ हाम्रो
र हामीसँग गोर्खापत्र दैनिकको समाचार छ, सहकारी पीडितसँग भयो 7 बुँदे सम्झौता भनेर आएको छ आज गोर्खापत्र दैनिकको समाचार। प्रस्तावित राजको नाम अनुमोदन भन्ने गोर्खापत्रको छ। उपिया र उडुसको टोकाइसँगै सुत्केरी भुइँमा जति गरे पनि उपिया र उडुस हटाउन सकिएन। अस्पतालको एनआइसीमा मात्र होइन, ओपिडीमा समेत उपिया उडुसलाई सताउने गरेको छ। महाराजगञ्ज स्थित कान्ति बाल अस्पताल नवजात शिशु सघन उपचार कक्ष एनआइसीमा कुरुवा घरमा उडुस उपियाले गर्दा बस्न सक्ने अवस्था छैन।
कान्ति बाल
एक महिनाभन्दा कम उमेरका नवजात शिशुहरूलाई एनआइसीमा राखेर उपचार गरिन्छ। उनीहरूको आमालाई एनआइसी कुरुवा घरमा राखिन्छ। त्यहाँ 30वटा छुट्टी शैय्याको व्यवस्था गरिएको छ। एनआइसीमा कुरुवा बस्ने बेडमा नवजात शिशुको आमालाई बस्न सकस हुन्छ। एकछिन बस्दा उपिया र उडुसले टोकेर खपी नसक्ने अवस्था हुन्छ। त्यसैले त्यहाँ बस्ने सुत्केरी भुइँमा बिस्तारा लगाएर सुत्ने गरेका छन्। बिस्तारा भुइँमा लगाए पनि जहाँ लगाए पनि उडुसले टोकेर सताउँछ। साँच्चै अस्पतालले उडुस हटाउन सकेन भन्ने विडम्बना समाचार हैन।
रोग के हटाउला।
भनेपछि गोर्खापत्र दैनिकले आज त्यो समाचारलाई महत्त्व दिएर साकेको छ भने आज छ गोर्खापत्रले कला र साहित्यतर्फ सागर शमशेरको किङडम लस सार्वजनिक भनेर आजको समाचार छ भने यसै गरी आज रहेको छ रावयनमा अनुबन्धित भनेर आएको छ। र हामीसँग हरिवंशको एकटा माझलु पड्का भन्ने पनि आजको गोर्खापत्र दैनिकले समाचार निकालेको छ। हाँस्दा रमाइलो छ होइन। हामीसँग अर्को पनि छ अरू समाचार, उप प्रधानमन्त्री खड्काद्वारा बारुद खानाको निरीक्षण भनेर आएको छ। विद्युतीय ट्याक्सीको प्रयोग बढाउन आग्रह भन्ने समाचार छ। 11 दिनपछि साजनको शव फेला भनेको समाचार छ। त्यसै गरी आजको मुलुक अराजक फस्ने खतरा भन्ने गोर्खापत्रको छ। मानव बेचबिखन र ओसार पसार नीति बनाइँदै भनेर आजको गोर्खापत्र दैनिक समाचार लेख्छ। दर्शक, हामीले आजको विशेष रूपमा यहाँहरूसँग चर्चा र परिचर्चा गरेका छौँ। हामीले
यसै गरी ईश्वर थापाले पनि हाम्रो हिन्दू टिभीको लाइभलाई लाइक गरिदिनु भएको छ, थप टिका थपिदिनु भएको छ, यहाँलाई धन्यवाद भन्छु।
बढीभन्दा बढी लाइक गरिदिनुहोस्, हामी फेरि पनि आग्रह गरेका छौँ।
अनि अन्त श्रीपालीजीले सपनामा छोरी पाएको के हुन्छ गुरुजी भन्नुभएको छ है, के हुन्छ छोरी पाएको?
अब सपना छोरी पाउनु भएको छ भने फेरि छोरी पाउनुहुन्छ होइन, कुरो त्यही हो।
बधाई छ है।
फेरि अब
तर उहाँको त्यो दोष पनि हुनसक्छ।
दोष पनि हुनसक्छ त्यो तपाईँलाई कुनै पनि केही सपना दोष, काहीँ पितृ दोष हो त्यो।
हजुर
तपाईँले पितृलाई जल चढाइदिनुहोस्, भोलि बिहान उठेर नबोलिकन त्यो दोष हट्छ।
हजुर,
सन्ध्या थापाले भन्नुहुन्छ okay good luck love you too भन्नुभएको छ, हाम्रो पनि धेरै धेरै माया छ यहाँलाई।
धेरै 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 साधुवाद छ नानीलाई।
यसै गरी मिरा कुँवरले पनि हाम्रो लाइभलाई सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, उहाँलाई पनि स्वागत छ। विष्णु मायाले पनि हाम्रो हिन्दू टिभीको लाइभलाई लाइक गरिदिनु भएको छ, थप टिका थपिदिनु भएको छ। यसै गरी सन्ध्या थापाले पनि हाम्रो यो लाइभलाई सेयर लाइक गरिदिनु भएको छ, धन्यवाद यहाँलाई। पार्वता थापा भूषालजी लेख्नुहुन्छ, गुरुजी मेरो राशि मकर हो, धेरै दिन भयो टाउकोमा समस्या, टाउकोमा लेख्नु भएको होला सायद, टाउकोमा समस्या छ, के देखिन्छ गुरुजी?
उहाँको के छ मकर राशि किन यस्तो भइरहेछ?
होइन, राहु अलि खराब छ, अन्तर्दशामा राहु चलेको छ। तपाईँले यो चाहिँ अब आफूलाई विश्वास लाग्ने ठाउँ छ भने एकचोटि यसो झारफुक गराउनुहोस्। त्यो त लामो लामो चाहिँ हुँदैन। अलिकति तपाईँलाई लागु भागु पनि छ, तपाईँको छाया हलुका रहेछ, त्यो लागु भागु पनि छ। साथै कुनै होम गरेको टिका लगाइदिए पनि हुन्छ है तपाईँले।
ठिक छ, यहाँको समस्या पक्कै समाधान भयो होला मकर राशिको हकमा।
हजुर
यसै गरी गणेश कार्कीजीले पनि हाम्रो हिन्दू टिभीलाई लाइक गरिदिनु भएको छ, गुरुको निधारमा थप टिका थपिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
गणेशजी यहाँ गुल्मीदेखि जोडिरहनु भएको छ गरेर सायद होइन, नियमित दर्शक पनि
हजुर
कार्की हुनुहुन्छ हजुर, ल धन्यवाद, welcome छ हजुरलाई होइन।
हुनुहुन्छ होइन। गणेश कार्कीजी गुल्मीबाट हुनुहुन्छ, स्वागत छ यहाँलाई।
रुबिना गौतम लेख्नुहुन्छ, गुरुजी मैले हिजो बिहान 5 बजेतिर सपनामा आमा हो यो अम्बाको रुखमा चढेको देखि र अम्बा पनि टिपेको छु गुरु, के
देखे के
लु
हुन्छ?
हुन्छ भन्नुभएको छ।
लु असाध्यै शुभ फल। अम्बा भनेको अम्बिका देवी, अम्बिका देवी जसको घरमा अम्बाको बोट छ त्यहाँ अम्बिका देवीको बास आगमन हुन्छ।
धेरै राम्रो सपना।
अम्बा टिपेर तपाईँले हातमा लिनु भनेको त्यो उहाँले केही दिनुभएको, यो चाहिँ अरूलाई सपना नकहनु होला। तपाईँलाई लक्ष्मीको आगमन हुन्छ, तपाईँको धन आर्जन हुन्छ है बहिनी।
र रुबिनाजी, यो सपना चाहिँ सबैलाई भन्न मिलेन, हाम्रो गुरुलाई त भनिहाल्नुभयो, एकदमै राम्रो फल रहेछ यहाँको होइन। यसै गरी हरि सुनवार पनि हाम्रो लाइभमा जोडिसक्नु भएको छ, उहाँले हाम्रो हिन्दू टिभीको लाइभलाई लाइक थपिदिनु भएको छ, गुरुको थप निधारमा टिका थपिदिनु भएको छ होइन। युजर नेम त भन्नु सकेन। भरत गुरागाईले नि लाइभलाई हाम्रो लाइक थपिदिनु भएको छ होइन। भरत गुरागाई लेख्नुहुन्छ, 2054 साल 9 महिना 17 गते बिहान 6:45 बजे जन्म लिएको मानिसको लग्न र नमाङ्गस कुण्डलीमा किन सूर्य अगाडि रह्यो भन्नुभएको छ।
प्रश्न
प्रश्न मैले जानकारी पाएँ, यो वक्र हो, यसलाई वक्र दृष्टि भन्छन्। त्यो वक्र दृष्टि लिनेमा हुने मान्छे चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ बहुत फड्को मार्छ, यसमा ध्यान दिनुहोला। अर्को लेखन कला कौशलमा पनि फड्को मार्छ, तपाईँ यो गान बजानमा ध्यान दिनुहोला। साथै तपाईँले अनन्यासै काम गर्नुहुन्छ, कुनै समाजले नगरेका काम पनि गर्न सक्नुहुन्छ। तपाईँमा धेरै नयाँ नयाँ विचार आएको छ, वैज्ञानिक विचार, त्यसलाई गुम्स्याएर नराख्नुहोस् बाबु, त्यो केही लेख्नुहोस्, पत्र पत्रिकामा लेखेर टाङ्नुहोस्। तपाईँ एउटा वैज्ञानिक मान्छे, तपाईँसँग धेरै बुद्धि छ। तपाईँ एउटा नेपालको एउटा जस्तो हाम्रो एकजना महावीर पुन जस्तै त्यो पछि दोस्रो महावीर पुन हुन सक्नुहुन्छ बाबु। तपाईँको त्यस्तो ग्रह हो, त्यो अशुभ होइन, शुभ हो। किनभने 5वटा ग्रह एकै ठाउँमा छ अनि 7वटाले दुईटाले सँगै हेरे हुनाले तपाईँलाई बडो शुभ फल दिन्छ, मुद्दा मामिला पर्ला, जित्नुहुन्छ।
हामीसँग एउटा समाचार छ, असुरक्षित संरचनाले जोखिममा बालबालिका भनेर आजको कान्तिपुर दैनिकले समाचार लेखेको छ। असारदेखि असोजसम्म पानीमा डुबेर पानीजन्य विपदको कारणले धेरैको ज्यान जान्छ, तर घटनामा न्यूनीकरणको लागि संरचना निर्माण सरकार व्यवस्था भन्दै आएको छ। काठमाडौँ महानगरपालिका 3 रानीबारी स्थित सामाखुसी खोलाले बगाएर बेपत्ता भएका 13 वर्षीय बालक साजन मगर 12औं दिनमा बिहिबार दक्षिणकाली नगरपालिका 7 झुल्का स्थित बागमती नदी किनारमा मृत अवस्थामा फेला परेका छन्। पानीपोखरी स्थित भानुभक्त मेमोरियल स्कुलबाट कक्षा 6 मा अध्ययनरत साजन साउन 7 गते साँझ सामाखुसी खोलामा आएको बाढीले बगाएर बेपत्ता भएका थिए। प्रहरी वृत्त किर्तिपुरका प्रमुख डीएसपी राजु लामाका अनुसार आफन्तले उनको शव पहिचान गरेपछि पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्ज राखिएको छ। उनलाई बाढीले बगाएको घटनापछि काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला नै ढाक्ने गरी बनाएका कंक्रिट संरचना स्ल्याबहरू हटाउन सुरु गरेको थियो। कतै स्ल्याबले छोपिएको त कतै खुला छाडेको खोलाले उनलाई बगाएर बेपत्ता बनाएको थियो। काठमाडौँको सामाखुसी खोलामाथि अनाधिकृत रूपमा बनाएका कंक्रिट संरचना हटाउन महानगरले डोजर चलाएको छ। सामाखुसी खोला किनारमा स्थानीय सडक अपार्टमेन्ट बिल्डिङमा 4 मिटर क्षेत्रमा चढे घर बनाएर खोलामाथि स्ल्याब ढलान राखेर बाटोमा प्रयोग गर्दै आएका थिए। दोलखाको गौरीशङ्कर गाउँपालिका 7 मार्बुकी 13 वर्षीय आयुषा श्रेष्ठ स्थानीय घट्टे खोलाले बगाएर गत बुधबार साँझदेखि बेपत्ता छिन्। बच्चाहरू अत्यन्त जोखिममा छन्। आफ्ना बालबालिकाहरूलाई कम्तीमा घरबाट बाहिर जाँदा कहाँ जाँदैछन्, कसरी जाँछन्, खोला नाला अथवा खोल्साहरूको बिचमा कस्तो समस्या छ बुझेर मात्र अभिभावकले दायित्व निर्वाह गरौँ, होइन?
सकेसम्म अभिभावकहरूलाई त्यो ठाउँसम्म पुर्याइदिन सक्नुपर्छ।
हो, 12औं दिनमा आज 13 वर्षका साजन मगर फेला परेका छन् दक्षिणकालीमा। स्वर्गीय साजनप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ। मृतक परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान श्री पशुपतिनाथले प्रदान गरून् र यसमा दोषी जो जो छन् उनलाई कानुनको कठघरामा उभे।
शक्ति प्रदान पशुपतिनाथले प्रदान गरून्।
यहाँले लाइक चाहिँ बढीभन्दा बढी 57 जनाले गरिरहनु भएको छ। कम्तीमा तपाईँले थिचिराख्नुहोस् न दसौँ हजार पुऱ्याउनुहोस्, यदि त तपाईँहरूले साथ दिनुहोस्। यो हामीले भनिरहेका छौँ, तपाईँलाई कुनै कुनै किसिमको यो आग्रह छ। यसपछि हामीसँग
परिणिताजीले पनि हाम्रो हिन्दी टिभीको लाइभलाई लाइक गरिदिनु भएको छ, गुरुको निधारमा थप चन्दन थपिदिने काम गर्नुभएको छ, यहाँलाई धन्यवाद छ। अनि ए भन्ने उहाँको आइडी रहेको छ, नमन जय शम्भु जय हर हर महादेव भन्नुभएको छ यसले होइन।
हर हर महादेव,
उहाँलाई पनि जय शम्भु, हर हर महादेव।
शोभा खड्काजीलाई पनि धन्यवाद, उहाँले पनि लाइक थपिदिनु भएको छ।
हर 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 महादेव।
र अनिता श्रीपालीजीले पनि धन्यवाद सबैलाई भन्नुभएको छ।
हाम्रो पनि धन्यवाद यहाँलाई।
साधुवाद छ।
सुजन थापाजीले पनि हाम्रो लाइभ भिडियो।